मलाई चाहिँ जेलमा बस्दा चाहिँ धेरै जोक चलेको छ। थुप्रै मान्छेहरूले मलाई गलाउनका लागि चाहिँ मार्क्सवाद पुरानो भयो भनेर गए। कम्युनिस्ट आन्दोलनमा रहेका चाहिँ नेताहरूले, कार्यकर्ताहरूले के पढेका छैनन् भन्दाखेरि उनीहरूले मार्क्सवादको ओरिजिनालिटी पढेका छैनन् भन्ने मेरो दाबी हो, हैन। यो फिलोसफी त द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद चाहिँ नेपाली जनताका बीचमा कसरी लैजाने र नेपालका चाहिँ कम्युनिस्ट आन्दोलनमा जो विचलन भएको छ त्यो भनेको चाहिँ कम्युनिस्ट आन्दोलनमा रहेका चाहिँ नेताहरूले, कार्यकर्ताहरूले के पढेका छैनन् भन्दाखेरि उनीहरूले मार्क्सवादको ओरिजिनालिटी पढेका छैनन् भन्ने मेरो दाबी हो। त्यसले गर्दा के भयो त भन्दाखेरि चाहिँ पुरानो भयो भनेर भन्दैछन् यसलाई। मार्क्सवाद पुरानो हुने चिज होइन। साइन्स कहिल्यै पुरानो हुन्छ? H2O भन्ने सूत्र कहिल्यै पुरानो हुन्छ? त्यसमा नयाँ विकास हुन सक्छ, H2O मा पनि नयाँ खोजी हुन सक्छ, त्यो कुरा अर्को कुरा हो। तर मार्क्सवाद पुरानो भयो भनेपछि चाहिँ कहाँ कहाँ पुरानो भयो त्यो ल्याउनु पर्यो भन्ने हो कि। मलाई चाहिँ जेलमा बस्दा चाहिँ धेरै जोक चलेको छ। थुप्रै मान्छेहरूले मलाई गलाउनका लागि चाहिँ मार्क्सवाद पुरानो भयो भनेर गए र मैले के भने भने मार्क्सवादका के के विषयहरू पुराना भए र के के नयाँ तपाईँहरूले विकास गर्नुभएको के हो त भन्ने छ। त यहाँ चाहिँ के भयो भन्दाखेरि मैले देखेअनुसार मेरो किताब पनि राम्रो अध्ययन भएन र त्यस कारणले चाहिँ यसलाई न्याय दिनुपर्छ। आजका परिचर्चाकर्ताहरूले यहाँ टाइम पनि भएन उहाँहरूलाई चर्चा गर्ने, सायद जे चर्चा गर्नुभयो त्यो आंशिक रूपमा गर्नुभयो, बढी प्राचीन दर्शनमा तपाईँहरू जानुभयो, होइन। बढी जानुपर्ने कहाँ थियो भन्दाखेरि मार्क्सवादी दर्शन, होइन। मार्क्सवादमा त्यसको चाहिँ मतलब मैले व्यवस्थित ढङ्गले लेख्न खोजेको छु। यसको अर्थ चाहिँ मेरो नै व्यवस्थित छ भन्ने होइन, तर त्यसलाई व्यवस्थित अर्थमा चाहिँ कहाँ कहाँ विकास भएको हो त मार्क्सवादको भनेर त्यसको ओरिजिनल मैले चाहिँ अलि मेहनतै गरेर तपाईँको चाहिँ अङ्ग्रेजीबाट, स्वयं अङ्ग्रेजीबाट उल्था गरेर त्यसरी लेखिएको छ, होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई महान कायापलट भनेर मैले अलगै चाहिँ त्यसको च्याप्टर व्यवस्था गरेको छु। त्यसैले गर्दाखेरि चाहिँ कमरेडहरूले जसले टिप्पणी गर्नुभयो र चाहिँ योगमायाको कुरा पनि त्यहाँ छ, टिप्पणी गर्नुभयो, तपाईँहरूले चाहिँ गहिराइपूर्वक त्यसको अध्ययन नगरेर गर्नुभयो भन्ने मेरो अलिकति गुनासो छ। यसलाई आरोप नभनौँ, गुनासो छ। त्यो गुनासो चाहिँ अर्को परिचर्चा कार्यक्रम चाहिँ अर्को संस्करणमा चाहिँ तपाईँहरूले भनेका कुरा पनि महत्त्वपूर्ण छन्, त्यसलाई पनि लिएर मैले यसलाई अझ राम्रो बनाउने छु। अथवा अर्को विषयमा म चाहिँ दर्शनशास्त्रको पूर्ण रूपमा पनि यसको लेख्ने छु, किनभने मसित प्रशस्त सामग्रीहरू चाहिँ जम्मा भइरहेको छ। मैले एउटा पक्ष मात्रै लेखेको हुँ दर्शनशास्त्रको, मतलब दर्शनशास्त्रको इतिहास मात्रै हो, यो एउटा पक्ष हो, समग्र दर्शन चाहिँ यहाँ लेखेको होइन। निश्चय नै कैयौँ कुराहरू सामग्री नपुगेर त्यो अधुरो रह्यो। तपाईँहरूले चाहिँ जे भन्नुभयो त्यो सही छ। र फेरि पनि यो पूर्वीय र पश्चिमी दर्शन खालि मैले के हो भन्दाखेरि, जस्तो कि मैले प्राचीन दर्शनको कुरा गर्दाखेरि के भनेको छु भन्दाखेरि चाहिँ प्राचीन दर्शनमा पनि चाहिँ पौर्वात्य र पाश्चात्य यो अध्ययनको लागि सजिलो होस् भनेर त्यसमा पनि यहाँ पूर्वीय दर्शनभन्दा त धेरै आउँछन् चिजहरू चाहिँ, रुससम्म चाहिँ लिनुपर्ने हुन्छ, होइन, त्यो सबै यहाँ आइपुगेको छैन। र पछिल्लो दर्शन चाहिँ त्यो चाहिँ भूमण्डलीकृत भयो। त्यसो भएपछि आधुनिक दर्शनमा आउँदाखेरि चाहिँ हामीले एकै ठाउँमा त्यसको व्याख्या गरेका छौँ सबै चिजहरूको चाहिँ। र मूलत द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको चाहिँ कसरी डेभलपमेन्ट भयो त भन्ने विषयमा चाहिँ यहाँ लेखिएको छ। त्यसैले म यहाँ के भन्न चाहन्छु भने अहिले हामीले च्यालेन्ज गर्ने, हामीले यसलाई चाहिँ राम्रोसित प्रचार प्रसार गर्ने भनेको के हो भन्दाखेरि चाहिँ मार्क्सवादको ओरिजिनालिटीलाई चाहिँ स्थापित गर्ने र त्यसअनुसार अध्ययन गर्ने र त्यो ओरिजिनल कुराहरू अध्ययन गरिसकेपछि चाहिँ आजको परिस्थिति अनुसार विकास गर्ने हो। आजको परिस्थिति भनेको चाहिँ विज्ञान र प्रविधिले जुन उत्पादन सम्बन्धको निर्माण गरेको छ र जहाँ मान्छेको चाहिँ मतलब त्यसअनुसारको दिमाग बनेको छ, हो त्यो चिजलाई पकडेर अब विकास गर्नु आवश्यक छ। मेरो भनाइ त के हो भन्दाखेरि चाहिँ अझ मतलब यो विकास गर्न सक्यौँ भने मात्रै नेपाली क्रान्ति चाहिँ सम्पन्न हुन सक्छ, होइन। त्यो विकास नगरिकन नेपाली क्रान्ति सम्पन्न हुन सक्दैन हो। त्यसैको आधारभूमि मात्रै तयार पार्न खोजेको यो शास्त्रीय कुरा मात्रै हो। यहाँ चाहिँ शास्त्रीय आधारभूमि त यो नपढिकन यसभन्दा अगाडि बढ्न सकिन्न। जस्तो कि एङ्गेल्सले के भन्नुभएको थियो भने तपाईँले आज दर्शनशास्त्रको विकास गर्ने हो भनेदेखि चाहिँ पूर्ववर्ती दर्शनहरूको अध्ययन गर्नुपर्दछ। त्यसमा चाहिँ हामीले पूर्ण बनाउनका लागि के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ सबैतिरको दर्शन चाहिँ जस्तो कि यहाँ परिचर्चाकारहरूले भन्नुभयो त्यसअनुसार चाहिँ अध्ययन हामीले गर्नै पर्दछ। त्यसको लागि सामूहिक अध्ययन गर्नै पर्दछ। म के कुरा पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ सामूहिक अध्ययन गर्दा यो दोस्रो संस्करणसम्म कसैले चुपचाप लागेर नबोलेको कुरा पनि त सत्य हो, होइन? कसैले चाहिँ बोल्नु भएन। बरु सामान्य मान्छेले के भन्नुभयो भने तपाईँको चाहिँ यो अगाडि फोटो किन राख्नुभएको हो, तपाईँलाई नचिन्ने को थियो र भने मैले फोटो बदलेँ, अहिले चाहिँ फोटो हटाइदिएँ त्यहाँबाट चाहिँ, होइन? त्यसपछि गएर दोस्रो च्याप्टर अलि चाहिँ छोटो भयो, अलि व्याख्या गर्नुहोस् भने त्यो पनि व्याख्या गरिएको छ। कैयौँ कुराहरू तलमाथि भएका रहेछन्, त्यसलाई चाहिँ क्रमबद्ध रूपमा राख्ने कोसिस गरिएको छ यसपालि र 16 पेज करिब बढेको छ। त्यसो भएको हुनाले यसलाई समग्र रूपमा पढेर सबैले चाहिँ सहयोग गरिदिनु हुनेछ र यहाँ जे जति सुझावहरू आए, जे जति सल्लाहहरू आए त्यसअनुसार चाहिँ मैले सच्याउने कोसिस गर्नेछौँ। कैयौँ कुराहरू चाहिँ अज्ञानतावश पनि भएका छन्। जस्तो विष्णु प्रभातको बारेमा मैले अलि बढी एमालेमा सोचेँ, उहाँलाई त्यहाँ नाम परेको हुनसक्छ, त्यसलाई पनि सच्याउनु पर्दछ जस्तो लाग्छ। उहाँ फेरि चाहिँ अब अलिकति चाहिँ नयाँ ढङ्गले सोचिराखेको, अहिलेको परिस्थिति त्यो ढङ्ग असन्तुष्ट सन्तुष्ट त्यति नभएको र आफ्नो अध्ययन अनुसन्धान चाहिँ जारी राखेको स्थितिमा त्यहाँ अलिकति मूल्याङ्कनमा गडबडी भयो। त्यसलाई चाहिँ समीरजीले जे औँल्याउनु भयो त्यो बारेमा त्यो अलिक गल्ती हुन पुगेको छ। यस्ता सूचनामा कमी भएका कुरामा बाहेक अरू कुरामा मैले त्यहाँ सचेततापूर्वक अघि बढाउने कोसिस गरेको छु, होइन? र यसलाई मतलब सिकारुहरूले जो चाहिँ यसमा अध्ययनमा परिपूर्ण हुनुभएको छ उहाँहरूको लागि होइन कि हामीले चाहिँ सिकारुहरूले जसले चाहिँ मार्क्सवादको चाहिँ आधारभूत कुराहरू जानेका छैनन् र आज खालि त्यो ट्याब्लेटमा अथवा चाहिँ तपाईँको यो मोबाइलमा जति जति झुलिरहेका छन् र वास्तविक कुरा बुझिरहेका छैनन्। वास्तवमा युरोपमा फेरि किताब पढ्ने चलन आएको छ, होइन? त्यसकारणले त्यही ढङ्गले हामी पनि चाहिँ किताबको अध्ययन गर्ने र चाहिँ त्यसअनुसार चाहिँ मार्क्सवादका आधारभूत कुराहरू पढेर नयाँको विकास गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने उद्देश्यका साथ यो लेखिएको हो। म अहिले धेरै कुरा यहाँ गर्न चाहँदैन र चाहिँ हाम्रो काफी मात्रामा यसको छलफल पनि भएको छ। यस सम्बन्धी अलिकति चाहिँ मैले आफ्नै ढङ्गले लेखेको छु, होइन? त्यहाँ अलिकति चाहिँ भूमिका पनि हुनुपर्थ्यो, त्यसपछि उपसंहार पनि हुनुपर्थ्यो। ठाउँ ठाउँमा त्यहाँ उपसंहार दिएकै छ, निष्कर्ष दिएकै छ। त्यसो भएको हुनाले मैले त्यो चाहिँ लेख्न चाहेन र अलिकति चाहिँ लेखक हराउनु भएको छ भन्ने कुरा सत्य हो। त्यो जति उद्धरणहरू छन् त्यसको पनि व्याख्याको आवश्यकता पर्दो रहेछ, त्यहाँ चाहिँ पुगेको छैन, सही कुरा हो। र कैयौँ चाहिँ दार्शनिकका नाम, रूपचन्द विष्टको नाम चाहिँ छुटेको छ। त्यस्ता विषयमा फेरि चाहिँ अर्को संस्करण तयार पार्दा म त्यसलाई सच्याउने कोसिस गर्नेछु। अन्तमा सबै परिचर्चाकार विद्वानहरू, पार्टीका नेताहरूले चाहिँ यो समय दिएर जसरी चाहिँ यो किताबको लागि चर्चा गरिदिनु भयो, विषयमा जो परिचर्चा भयो र त्यो चाहिँ सबभन्दा चाहिँ नाफा यो लेखकलाई भएको छ भन्ने म ठान्दछु। किनकि यसमा भाषाशास्त्रको दृष्टिकोणले पनि भाषा कसरी प्रयोग गर्ने भन्ने सुझाव पनि यहाँ आएको छ। जस्तो कि यसमा परिथापा कमरेडले स्पष्ट पार्नु भएको छ र यसको चाहिँ गुरुत्व कसरी बढाउने भन्ने र चाहिँ आगामी दिनमा लेख्दाखेरि चाहिँ कसरी लेख्ने भन्ने विषयमा पनि उहाँले आफ्नो विशेषज्ञता अनुसार चाहिँ यहाँ भन्नुभएको छ। त्यसलाई म सकारात्मक रूपमा लिन्छु। त्यस्तै किसिमले चाहिँ यसलाई यो दर्शन सम्बन्धी अलि अध्ययन शास्त्रीय रूपमा पनि राम्रो अध्ययन गरेको र आफ्नो डिग्रीको र अरू आगामी विषयको चाहिँ जुन विषयवस्तु बनाएर अध्ययन गर्नुभएको छ समीर सिंहले, उहाँले पनि आलोचनात्मक ढङ्गले जसरी लिनुभएको छ, कैयौँ कुराहरू त्यहाँ नमिलेका पनि हुन सक्छन्, त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै कमरेड आहुतिले पनि चाहिँ विषयलाई राम्रैसित कोट्याउन खोज्नु भएको छ र चाहिँ कैयौँ कुराहरू यहाँ पुगेका छैनन्, आगामी दिनमा ध्यान दिनुपर्छ भनेर जसरी भन्नुभएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै राम्रो कुरा हो यो चाहिँ। र विषयलाई आलोचनात्मक र समालोचनात्मक ढङ्गले पनि एक हदसम्म छलफल भएको छ। मैले पहिलो संस्करण चाहिँ निकाल्दाखेरि चाहिँ धेरै पुस्तकहरू, धेरै कुराहरू चाहिँ अध्ययन गरेर यसलाई चाहिँ एउटा लामो चाहिँ समयको नोटहरूलाई सबैलाई प्रयोग गरेर लेख्न खोजेको थिएँ र यसमा चाहिँ ऐतिहासिक भौतिकवादी तरिका नै अपनाउन खोजिएको छ। तर उत्पादन सम्बन्ध भनेर मात्रै चाहिँ यहाँ ऐतिहासिक भौतिकवादी हुन्छ भन्ने मलाई लाग्दैन, किनभने त्यो बेलाको चाहिँ दर्शन के थियो त भन्ने कुरालाई चाहिँ त्यस बेलाको चाहिँ उत्पादन सम्बन्धले निर्धारण गर्ने कुरा हो भन्ने विषयमा चाहिँ हामीले थुप्रै अध्ययन गरेर त्यो निकालेको निष्कर्ष हो, त्यो सही छ। तर चाहिँ त्यसअनुसार नै यहाँ चाहिँ दर्शनशास्त्रको इतिहास लेखिएको पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ दर्शनका विभिन्न पाठहरूमा चाहिँ यहाँ लेखिएको विषय के हो भने दर्शनशास्त्रको इतिहास दर्शनको एउटा च्याप्टर मात्रै हो, त्यो चाहिँ दर्शनशास्त्रको एउटा पक्ष मात्रै हो त्यो चाहिँ। त्यसकारण समग्र पक्ष यहीँ आयो कि भनेर चाहिँ डराउनु पर्ने आवश्यकता छैन। त्यसैले गर्दाखेरि चाहिँ पहिलो कुरा के बुझ्न जरुरी छ, मैले मेहनत गरेको कहाँनिर हो भन्दाखेरि चाहिँ अहिले साँच्चै नै जस्तो कि चाहिँ शब्दमा पनि के प्रयोग गर्ने भन्ने नेपाली शब्दावली छ नि त, भाँचकुच भन्ने छ होइन, हिन्दीमा तोडमरोड भन्छ होइन। त्यसो भएको हुनाले नेपालको चाहिँ गाउँघरमा बोलिने भाषा, सरल भाषा त भाँचकुच नै हो नि त, त्यो शब्दको प्रयोग गरेको हो मैले चाहिँ। त्यसो भएको हुनाले हामीले के बुझ्न जरुरी छ भने यति बेला जुन खालले यहाँ चाहिँ हामीले परिचर्चा गरिरहेका छौँ, यसमा पहिलो कुरा त चाहिँ म नपुगेका ठाउँमा त्यसलाई सच्याउने कोसिस गर्नेछु। तर कैयौँ कुराहरू जस्तो कि अफ्रिकाको फिलोसफी हामी कहाँ पाइँदैन, अहिले च्याट जिपिटीमा हेरेपछि चाहिँ अलिअलि हुन्छ, तर त्यसको चाहिँ भरोसा गर्न सकिँदैन होइन, त्यो हो। अर्को कुरा सबैले यहाँ प्रश्नकर्ताहरूले पनि जसरी भन्नुभयो, एकजना साथीले ड्युरान्टको चाहिँ यी सबै चाहिँ पढेको, तर यहाँ जोड दिन खोजेको चाहिँ हामीले बुर्जुवा फिलोसफीमा होइन र बुर्जुवा तरिका पनि मैले अपनाएको होइन। यसको लागि हार्दिक धन्यवाद र अभिवादन गर्दै म बिदा हुन्छु। धन्यवाद।